हेलो एभ्रिवान, नमस्ते सबैजनामा, welcome to my creation. So आज चाहिँ म हजुरहरूलाई लन्डनको फोहोर बजार मार्केट के भन्छन् सबै थोक एकै ठाउँमा पाइन्छ त्यो देखाउन जाँदैछु। यहाँ चाहिँ अब कसैलाई अब नेपालबाट आउनेहरूलाई अलिअलि कहाँ गएर के किन्ने, कसो गर्ने, कहाँ जाने, कति पर्छ भन्ने थाहा हुँदैन। मलाई पनि त्यस्तै अब कति लाग्दो रहेछ, के हुन्छ है, कहाँ गएर किन्ने भन्ने दोधारै पर्थ्यो मलाई पनि, त्यो थाहा हुन्थेन कहाँ के गर्ने कसो गर्ने भनेर, कति पर्छ भनेर उत्सुकता भइरहेको थियो। मैले त्यस्तो फेरि मेरो टाइममा मैले रिसर्च गर्दा मैले भेटाउन पनि सकेको थिइनँ, किनभने त्यस्तो फेरि कसैले हालिदिएको पनि थिएनन्, कन्टेन्ट सन्टेन्ट बनाएर त्यो देखाइदिएको पनि थिएनन्। सो म चाहिँ आज हेल्पफुल हुने गरी बनाइदिएछु र के के चिज कतिमा पाइन्छ त ल हेरौँ है त। जाँदैछु। यो चाहिँ सेन्सबेरी ठुलो नै छ, मेरो घरमा चाहिँ त्यही छ, जस्ट 5 मिनट नै छ हिँडेर जाँदा नि। अब त्यहाँ गएर तपाईँहरूलाई म देखाइदिनेछु कहाँ कहाँ के के कसो कसो पाइन्छ, त्यसरी डिस्काउन्ट आज के केमा छ त्यो नि हेरिन्छ हामी सबैजना भएर। मेरो पछाडि रहेको छ यो चाहिँ सेन्ट्रल लन्डनको वाइट च्यापेल छ भने त्यो गोलो गोलो अन्डा सेलको घर चाहिँ सेन्ट्रल लन्डन रहेको छ। मेरो दर्दनाक हिँडाइपछि, मेरो एकदम सङ्घर्षपछि म चाहिँ अहिले सेन्सबेरी आइपुग्न सफल भइसकेको छु। मेरो पछाडि छ सेन्सबेरी, यहाँ चाहिँ पार्किङ एरिया। यो चाहिँ मेरो हुन नसकेको गाडीहरू है। अनि यो रहेको छ हाम्रो Sainsbury, the one and only lovely Sainsbury. चाहिँ यस्तो हुन्छ है यो सिस्टम चाहिँ पुरा लिफ्टले टलक्क बनाएर एकदम धेरै सामान लिन्छ भने चाहिँ ट्याक्कै यो ट्रली उठाउने टक्क जाने। सो म चाहिँ आज धेरै केही लिँदिनँ, जस्ट मेरो आज बिदाको दिन, आज यसो हल्का तरकारी चाहिँ खाइदिनुपर्छ। यो चाहिँ सेन्सबेरीको इन्ट्रान्स। यहाँ चाहिँ यस्तो हुन्छ, यहाँ सेन्सबेरीमा चाहिँ फेरि यो लन्डनतिरको चाहिँ सबै थोक पाइन्छ, यहाँ नुनदेखि सुनसम्म सब एकै ठाउँमा पाइन्छ। यसमा तपाईँहरूको यसमा चाहिँ लुगाको सेक्सन छ भने यतापट्टि फलफुल सेक्सन रहेको छ, उतापट्टि भइहाल्यो। एकदम कपाल लभर्सहरूलाई यहाँ बोकेको सिस्टम पनि छ है। सो आज चाहिँ फलफुलहरू के छ त यहाँ फलफुल रहेको छ भने यतापट्टि रहेको छ टमाटर समाटर सेक्सन। तर फेरि म चाहिँ टमाटर खाँदिनँ। सो आज के चाहिँ खाइन्छ त? तर नेपालतिर कति छ कति के छ त पनि यहाँ चाहिँ प्याज सस्तै छ है, 95 दुइटालाई। यहाँ एभोकाडो सेभोकाडो सबैको ठाउँमा पाइन्छ। प्राइस हेर्नु है, जुसहरूको प्राइस एउटा चिज सस्तो छ यहाँ चाहिँ। के चाहिँ भन्दाखेरि त्यो मलाई यो रहेछ सेन्सबेरी। यहाँ चाहिँ पुरा सेक्सनहरू छुट्याइदिएको हुन्छ। यो सेक्सनमा चाहिँ छ तपाईँको के छ यो सेक्सन, जे जे भए पनि छ। यसमा छ कस्मेटिक आइटम, यता लेडिजहरूको लागि कस्मेटिक आइटम्स सब थोक पाइन्छ यहाँ चाहिँ फेरि सर। सो म चाहिँ अहिले सेन्सबेरीमा छु। यहाँ एक 1 to 1 सामान देखाउन थाल्यो भने लगभग 2 घन्टाको त मिनिमम भिडियो नै भन्छ। सो मैले आज सबै देखाउन चाहिँ सकिनँ, सरी फर that सबैजनालाई मेरो मनैबाट। जसबाट आज मेरो सेकेन्ड भ्लग पनि हो लन्डनको। सो के गर्ने कसो गर्ने मलाई यसो दिमाग नदौडाइकन मैले चाहिँ आज जस्ट फर ऱ्यान्डम आफूलाई पनि सामान किन्नु थियो, जस्ट एउटा मेमोरिज पनि हालिदिउँ भनेर मैले एउटा क्रिएसनलाई चाहिँ नेक्स्ट पोजिसनमा लगिरहेको छु। सो यतातिर चाहिँ टिनमा यसरी पाइन्छ।
खानेकुराहरू चामलदेखिबाट मैले भने नुनदेखि सुनसम्म सब थोक पाएँ। सो आजलाई के चाहिँ खाने त विचार गर्दै सोच्दै ल यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि टक्क अब के किन्छ भनेर आयो भने यतातिर घुम्न थाल्यो भने के के किनिन्छ किनिन्छ थाहा नै हुँदैन। यति धेरै आइटम छ कि अब के भन्नु। पाउरोटी सेक्सन छ यहाँ चाहिँ सब थोक यसरी बनाएर टक्क ready to use, ready to eat बनाएर राखिदिएको हुन्छ। ट्याक्क पैसा तिर्ने, झ्याप्प आउने, खाने, लाने। खानेकुराहरू यस्तो वार्म बनाएर हट बनाएर राखिदिएको हुन्छन्। खैरेहरूले जाने खाने क्या, हामीले कहिले गर्ने हो यस्तो, केही सिक्नु पऱ्यो हामीले पनि यस्तो तरिकाले टक्क बनाएर स्टोरमा राख्नलाई। सो यतातिर पनि छ बेकिङ सेकिङको सब थोक आइटमहरू। सो यतातिर रहेको छ यो फ्रिजर आइटम। यहाँ चाहिँ ready to use just for ओभनमा जाने, फ्याट हालिदिने। हेर यस्तो पो रमाइलो त, चट्ट केही छैन, केही गर्नु पर्दैन। हामी हो क्या जाँगरिलो भनेको। ए तरकारी काट बना, यहाँ गर वहाँ गर, यहाँ के गर, फ्याट्ट किन ओभनमा हाल्दै खायो। तर मिठो चाहिँ एकदम केही नै कामको फाक हुन्छ। यतिसम्मको फेसिलिटी छ कि यसमा चाहिँ तपाईँको रोटीधरि टक्क लगाएर प्यानमा तताउने मात्रै हो क्या, केही गर्नु पर्दैन। हाम्रो स्पेसल एन्जा र आइसक्रिम लभरहरूलाई चाहिँ यहाँ भेराइटी भेराइटी किसिमको आइसक्रिमहरू पाइन्छ। म चाहिँ परिनँ, अफसोस। लन्डनमा अलिकति महँगो भनेको चाहिँ तेल छ मेरो देखाइमा चाहिँ, मेरो भोगाइमा तेल चाहिँ यहाँ लास्टै नै महँगो छ अरू अरू चिजको तुलनामा। बट यहाँको म सबभन्दा सस्तो चिज लाँदैछु, के छ भनेर। आज मैले यताउताको धेरै चिज देखाएँ, तपाईँहरूले पनि ए अरू अरू देखायो यसले भनेर एकदम दमन गरिरहनु भयो होला। सो अब चाहिँ म मेरो फेभरेट चिज र हामी सबैको फेभरेट चिज देखाउन गइरहेको छु। त्यो रहेको छ यहाँ चाहिँ मासुहरू चाहिँ लास्ट सस्तो छ है अरूको तुलनामा। मासुहरू पनि फेरि किसिम किसिमको पाइन्छ, पुरै होल चिकन पाइन्छ भने प्राइस पनि होल चिकनलाई कति छ, 750देखिबाट सुरु हुन्छ भने हामी त सस्तोमा यतातिर बरु बाहुनको छोरो के देखाउनु परेको यस्तो यो गाईको पुरा चाहिँ है बिफ माछा। आज चाहिँ मलाई त्यस्तो मासु सासु खाने मुड छैन, किनभने मासु धेरै खानु, मासु मात्रै खान स्वास्थ्यलाई राम्रो नि होइन भनेर मम्मीले भन्नुहुन्थ्यो। म फेरि मम्मीको आज्ञाकारी छोरो, ठ्याक्कै मान्छु क्या भनेको कुरो। आज चाहिँ हामी के खाँदैछौँ? आज हामी खाँदैछौँ सो एज युजुअल के छ के के छ त्यही लिएर जाने आज के छ। सो आज चाहिँ म फलफुलबाटै केही लैजान्छु होला, के चाहिँ लाने त अब यो रहेको छ तरकारीहरू, यसमा रोटीहरू लगाएर टक टक बनाएर आज विकेन्ड बनाइन्छ। मेरो राम्रो सस्तो राम्रो भरपर्दो आलु नि उठाइसकेको छु 79p। अनि प्याज पनि उठाइहालेछ हामी, कहाँ हामी प्याज हामी उठाइहालेछ। कसो कस रहेको छ पोट्याटोको प्याज कति छ हो, जति भयो नि त्यति थाहा हुन्छ। यो रहेको छ के के लाने भन्ने कुरो। अब मलाई चाहिएको छ टमाटर, च्याउ 1 पाउन्ड 5 पेन्स प्राइसमा टमाटर कुन चाहिँ लाने त? सो म टमाटर लैरहेको छु 99p को यो हाम्रो फेभरेट टमाटर। अनि मेरो यहाँ चाहिँ पुरो यस्तो है, पुरै नेचुरल बाहेक यहाँ चाहिँ यो पनि पाइन्छ त्यो हामी क्यान किन्नलाई पनि। लन्डनमा चाहिँ यसरी तिरिन्छ सामान चाहिँ यहाँ गएर पुरै आफ्नै मेसिनबाट आफैले चेकआउट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ कति रहेको छ टोटल यति आइटमको भन्दाखेरि 275। यसमा पनि डेकोरेसन केक लगाउँदैछु। हुन्छ नि टक्क पे गर्ने आफैले हुन्छ। गो टु पे कार्डलेस पेमा जाने, टक्क टक्क कार्डलेसमा जाने, टक्क यसरी गरेर
One more, please.
Approve देखाउँछ। So thanks for shopping. आज मेरो यहाँको सपिङ लन्डनको के भनेर आएको ग्रोसरी सपिङ फिनिस भएको छ। टक्क गइन्छ, अब ड्याङ्ग बनाएर ल्याम्मा ल्याम्मा खाइन्छ तरकारी र मान। अनि यहाँ के छ अरू देखाउने भने धेरै चिज छ हौ, यहाँ देखाएर देखाउनु र भनिसाथी र गनिसाथी आउने छैन। एउटै आइटमको हजार फ्लेभर हुन्छ। सिर्फ पैसा हुनु पऱ्यो, नुनदेखि सुनसम्म यही पाइन्छ। सो आजको मौसम पनि बहुत च्यालेन्जिङ छ, टक्क बनाएर चट्ट खाइन्छ। अनि अरू के छ त हौ, नयाँ नयाँ केही छैन, चट्ट जाने चट्ट खाने। र आजलाई मेरो सपिङ सकेको छ। कस्तो लाग्यो तपाईँलाई यो मेरो ग्रोसरी टुर? नबिर्सिकन यसो फ्याट लेख्न चाहिँ नबिर्सिनु होला। अहिले मेरो पहिलाको जमानामा यसो बाँड्दा यसो सेनामेनाहरूलाई आजभोलि अब के भने आफै यसरी हिँड्न परेको छ। गाह्रो छ नि यो जिन्दगी, पानी पऱ्यो लन्डनको मौसम फेरि यस्तो छ है, कहिले घाम कहिले पानी, यसरी चाहिँ जिन्दगानी। सो मेरो आजको भिडियो आइसकेको छ, समाप्त भयो भनेर म हजुरहरूलाई जानकारी दिन चाहन्छु। सो आजलाई यति नै, भेट्दै गरौँ है त। धन्यवाद। जय नेपाल, जय माता।